मलाई अनुभूति भएको छ। यो विगतका सरकारहरूले सुरुवात गरेर आज हामीले यो उद्घाटन गर्न पाएका छौँ, ह्यान्डओभर गर्न पाएका छौँ र यो जुन पहिलो फेजको काम सम्पन्न भएको छ। म अस्ति पनि आएको थिएँ, यसलाई 2 महिना अगाडि नै हामी आएर यसलाई छिटो एनपिएल भन्दा अगाडि सम्पन्न गर्नको लागि के के गर्नुपर्छ त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्नको लागि हामीले कन्ट्र्याक्टरको साथीहरूलाई, प्रोजेक्टका साथीहरूलाई अनुरोध गरेका थियौँ र यो अलिकति टाइम बढी भए पनि नेपालमा छिटोभन्दा छिटो सम्पन्न भएको यो प्रोजेक्ट भएको छ र त्यसको लागि कन्ट्र्याक्टरका साथीहरू, कन्सल्टेन्टका साथीहरू र प्रोजेक्टका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। चक्रवर्तीजीले अघि नै भनिसक्नु भएको छ, यसको पहिलो फेजको जुन काम हामीले सम्पन्न गऱ्यौँ त्यो सँगै दोस्रो फेजको लागि पनि सरकारले, वर्तमान सरकारले करिब 10 अरबको यो मास्टर प्लान स्वीकृत गरेर दोस्रो फेजको टेन्डर प्रक्रियामा अगाडि बढाउनको लागि क्याबिनेटबाट स्वीकृति दिइसकेको छ र आगामी 2 देखि 3 वर्षभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी यो क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त, पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन सपना पुरा हुँदैछ त्यसको लागि हामी सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यो क्रिकेट ग्राउन्डमा एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र क्रिकेट खेलाडी साथीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि विश्वकप क्रिकेटमा छनौट भइसकेको छ। आगामी विश्वकपको लागि छनौट प्रक्रियाको लागि सरकारको तर्फबाट आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी उपलब्ध गराउनेछौँ भन्ने पनि प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। यो क्रिकेट खेल नेपालको एकदमै गौरवको खेल, एकदमै प्रतिष्ठित खेल भएको छ। यो खेल खेल मात्रै होइन, युवा शक्तिलाई र देशलाई एकताबद्ध गरेर एकतामा गाँस्ने एउटा खेलको रूपमा स्थापित भएको छ। साथै यो खेलले यदि हामीले देशभरि यो खेललाई खेलाउन सक्यौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल नेपालमा खेलाउने जुन वातावरण बन्दैछ त्यो बनिसकेपछि नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा पनि यो स्थापित हुन सक्छ। त्यो भएको हुनाले यो खेल खेल मात्रै होइन, यो आर्थिक समृद्धिको पनि एउटा पाटो हुन सक्छ। आगामी दिन नेपालको उज्जवल भविष्य यो हाम्रो विभिन्न स्रोत साधन, विभिन्न सेक्टरको विकाससँगै खेल पनि एउटा यस्तो आर्थिक स्रोत बन्नेछ। त्यो क्रिकेटबाट, क्रिकेट नै हाम्रो नेपालको आर्थिक क्रान्तिको एउटा पक्ष हुनेछ भन्ने मलाई लाग्छ।
अन्तर्राष्ट्रिय जगतमा अन्डर फ्लड लाइट क्रिकेट प्रतियोगिता सम्पन्न गर्न, खेल्न त्यस्तै खालको भारतका विभिन्न सहर संसारभरि जुन चाहिँ डे नाइट क्रिकेट हुन्छ त्यो नेपालमा पनि होस् र सबैले समयको सदुपयोग गरेर कामकाजी व्यक्तित्वहरू समय मिलान गरेर स्टेडियममै आएर या घरमै बसेर प्रत्यक्ष प्रसारण र मैदानमा हेर्न पाउन् भन्ने सबैको आकाङ्क्षा थियो। मलाई लाग्छ यो आज पुरा हुने दिनको प्रारम्भ भएको छ र त्यसको पहिलो ऐतिहासिक दिन नेपाल प्रिमियर लिग NPL दोस्रो सिजनको पहिलो दिन भोलि पुरा हुँदैछ। त्यसका लागि हामी सबैलाई बधाई छ र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकार जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। धन्यवाद दिन चाहन्छु म। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। हाम्रो सुझाव पनि थियो, नेपाल क्रिकेट सङ्घको सुझाव, खेलकुद परिषदको, खेलकुद मन्त्रालयको वर्तमान जनशक्ति र वर्तमान क्षमताले यस्तो ठुलो प्रोजेक्टहरू समयमा सम्पन्न हुन सक्दैन। स्वयं मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, हाम्रो सचिवजी लगायत हामीले, र सहरी विकास मन्त्रालय मार्फत जुन काम भयो त्यसका लागि म सहरी विकास मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। र लगत्तै देशमा नयाँ राजनीतिक परिवर्तन पश्चात वर्तमान सरकारले यो काम त समयमै सम्पन्न भयो, कन्टिन्युटी भयो र सेकेन्ड फेजका लागि जुन खालको एउटा अझै उत्साहित भएर क्रिकेट प्रेमीहरूलाई उत्साहित गर्ने किसिमले जुन खालको निर्णय गरेको छ त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। समयको माग, युवाहरूको माग, अहिले समग्र युवाहरूको माग नेपाली क्रिकेटप्रति आकर्षित छ र यसले एउटा सिक पनि आयो। अब सङ्घीय सरकारले मात्रै यस्ता स्टेडियम बनाइदिने हो र देशमा भनौँ न सङ्घीयता छ, 7वटा चाहिँ प्रादेशिक सरकार छन्, प्रदेश सरकार छन्, उहाँहरूको पनि दायित्व। र सबैले चाहिँ मलाई लाग्छ यस्तो खालको हरेक प्रदेशमा मिनिमम एउटा यस्तो फ्लडलाइट सहितको रङ्गशाला 10,000 क्षमता भनौँ न ठाउँ हेरेर सिटहरू व्यवस्थापन गर्यो भने, इच्छा शक्ति भयो भनेपछि सबै सम्भव छ भन्ने कुरा यो प्रोजेक्टले देखाएको छ। गर्न सकिन्छ, नेपालमा पनि सबै कुरा समयमा सम्पन्न गर्न सकिन्छ भन्ने देखाएको हुनाले मलाई लाग्छ यो कार्यमा लाग्नुभएका सबैलाई मैले धन्यवाद दिएँ। पुनः म अहिले नयाँ सरकार, नयाँ मन्त्री, सहरी विकास मन्त्री र विभिन्न मन्त्रालयको उहाँलाई जिम्मेवारी छ, खेलकुद मन्त्रीज्यू पनि यहाँ आउँदै हुनुहुन्छ। मेरो आग्रह के हो भनेपछि यो मात्रै होइन, राष्ट्रिय गौरवका योजनाहरू खेलकुद मन्त्रालयले वर्षौँ वर्षौँ वर्षौँदेखि अल्पत्र छन् होइन, यसलाई पनि कसरी हुन्छ सरकारले निर्णय गरेर जहाँ भनौँ न स्टेडियमको माग छ, जहाँ आवश्यकता छ होइन, हामीले नेपाल क्रिकेट सङ्घले प्रायोरिटीमा लेखेर दिन्छौँ कि फलाना ठाउँमा पहिलो नम्बर 1 किर्तिपुर चाहियो, नम्बर 2 मूलपानी चाहियो, नम्बर 3 फला चाहियो, नम्बर 4। तर नेताहरूले के गरिदिनुहुन्छ भनेपछि आवश्यकता विराटनगरमा छ स्टेडियमको, उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र ताप्लेजुङमा हालिदिनुहुन्छ कि त्यो समयको माग होइन, युवाहरूको माग होइन। मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई, यो एकदम बी सिरियस होइन, यो निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ पहुँच बढाउनका लागि स्टेडियम, मैदान, खेल मैदान बनाउने होइन कि अहिलेको समयको माग, अहिलेको वर्तमान परिप्रेक्ष्यमा क्रिकेट सङ्घ, अब क्रिकेटको कुरा क्रिकेटमा गर्छु, क्रिकेट सङ्घले प्रायोरिटीमा तोकेको पूर्वाधारहरूलाई चाहिँ प्रायोरिटीमा राखिदिनु होला। म शुभकामना दिन चाहन्छु, सबैलाई पुनः बधाई दिन चाहन्छु। माननीय मन्त्रीज्यू र यस कार्यक्रमको अध्यक्षज्यू र समग्र सहरी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र यो काम सफल गर्न सबै लाग्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु।
म सर्वप्रथम यहाँ युवा तथा खेलकुद मन्त्रालयको सहसचिवज्यू पनि हुनुहुन्छ। यो कार्यक्रमको दृष्टान्त स्वाभाविक रूपले हाम्रो यो छोटो समयमा काम सम्पन्न गर्नका लागि दुईवटा मन्त्रालयको रोहबरमा त्यति बेला यो परियोजना इकाइ र राष्ट्रिय खेलकुद परिषदको बीचमा एउटा समझदारी पत्रमा हस्ताक्षर गरेर आरम्भ गरिएको थियो। यो परियोजना आज सम्पन्न भएको छ र आज पोलहरू मात्र ठडिएको छैन, नेपाली खेल प्रेमीहरूको सपना ठडिएको छ। आज यो रङ्गशालामा सिटहरू मात्र सजिएको छैन, हाम्रा सपनाहरू सजिएका छन् र हामी सबैलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। यहाँसम्म आइपुग्दा खेलकुद पूर्वाधारहरूले प्राथमिकता अझै पनि सरकारको तर्फबाट जुन स्तरको प्राथमिकता हामीले पाउनुपर्ने थियो त्यो पाउन सकेको छैन। तर एउटा थालनी भएको छ, एउटा कामले सम्पन्नता प्राप्त गरेको छ र आज देशमा पहिलोचोटि आफ्नै लगानीमा फ्लडलाइट सहितको रङ्गशाला निर्माण भएको छ। मलाई विश्वास छ अँध्यारो युगलाई, सिङ्गो लोड सेडिङको युगलाई, त्यो समाजलाई, त्यो अवस्थालाई चिरेर लोड सेडिङ मुक्त गराउनुहुने तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक आज त्यही मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ र देशको पूर्वाधारहरूमा निर्माणमा जे खालको ढिला सुस्ती र खास गरिकन खेलकुद क्षेत्रको पूर्वाधारहरूले जसरी प्राथमिकता पाइराखेको थिएन, आज त्यो पूर्वाधार र त्यो विकास मन्त्रालयको पनि विकास र निर्माणको तीव्रता र यस्ता सुविधा सम्पन्न लाइटहरूको जडानको तीव्रता प्राप्त गर्नेछ भन्ने कुराको अपेक्षा गरिराखेको छ। पक्कै यो अपेक्षालाई पूर्णता गर्ने क्रममा यो रङ्गशालाको दोस्रो चरणको कामको निर्णय पनि भएको छ। पहिलो चरणको निर्णय गर्नुहुने तत्कालीन मन्त्री परिषद, दोस्रो चरणको निर्माणको निमित्त निर्णय गर्नुहुने अहिलेको मन्त्री परिषद, सबैप्रति म नेपाली खेल क्षेत्रको तर्फबाट हार्दिक आभार प्रकट गर्दै नेपालको एउटा प्रतिष्ठित प्रतियोगिता नेपाल प्रिमियर लिग, जसलाई नेपाल क्रिकेट सङ्घ र यसका फ्रेन्चाइज ओनरहरू यसमा सहयात्रा गरिरहनुहुने सम्पूर्ण निजी क्षेत्र र यसलाई अझ सफलताको मुख्य कडीको रूपमा जोडिनुहुने सम्पूर्ण क्रिकेट फ्यानहरू, जसले आज पहिलो चरणको नेपाल क्रिकेट लिग पहिलो संस्करणको सम्पन्न गर्दै भोलिबाट दोस्रो संस्करणको सुरुवात हुँदैछ। यो हामी सबैको देशको तागतको रूपमा आज स्थापित भएको छ। आम नेपालीहरूलाई एकतामा जोड्ने एउटा प्रतिष्ठित प्रतियोगिताको रूपमा यो स्थापित भएको छ। त्यसैले यो दोस्रो संस्करणको प्रतियोगिताको पनि म भव्य सफलताको यो पूर्व सन्ध्यामा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी अब विश्वकपमा 14 पछि 24 जसरी 10 वर्षमा खेलेको थियो, अब त्यो 10 वर्षमा होइन, प्रत्येक 2 वर्षमा नेपालले विश्वकप खेल्नेछ भन्ने कुराको प्रमाण हाम्रो खेलाडीहरूले खेलेर दिलाएको छ। देशले थुप्रै खालका विश्वकपका चरणहरूमा नेपालले आयोजना गर्न सक्ने, सहकार्य गरेर आयोजना गर्न सक्ने सामर्थ्यका निमित्त पनि हामीलाई पूर्वाधारको आवश्यक छ। यस्ता नेपाल प्रिमियर लिग जस्ता महत्त्वपूर्ण प्रतियोगिता, प्रतिष्ठित प्रतियोगिता काठमाडौँको यो टियो मैदानमा मात्र होइन, देशको अन्य ग्राउन्डहरूमा पनि आयोजना गर्न सकिन्छ भन्ने कुराको निमित्त पनि हामीलाई थप पूर्वाधारहरू चाहिएको छ। यी सबै आवश्यकताको बीचमा हामीले हाम्रा आवश्यकताहरूलाई, हाम्रा सपनाहरूलाई हामीले आज खेलाडीहरूबाट, खेलबाट जसरी मन जितेर विश्वकपमा निरन्तर रूपमा आफूलाई साबित गरेर स्थान सुरक्षित गरेर हामी सबैलाई त्यो काम गर्न तर अग्रसर गरिराखेको छ। म तसर्थ सिङ्गो नेपाली राष्ट्रिय टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।